देउवाको कम्युनिस्टकरण भएर नै त देउवालाई 24 गते चाहिँ एक्सपोज गरिया हो नि त, देउवाको कम्युनिस्टकरण भएर। यसो पनि बडा गहिरो प्रश्न लिएर आउनुभयो यहाँले। 2056 सालपछि 2079 सालको चाहिँ जुन निर्वाचन हो, त्यो निर्वाचनले चाहिँ संसदमा डेमोक्राटहरूको अर्थात् प्रजातन्त्रवादीको बहुमत थियो र वेस्टर्नहरूले जहिले पनि चाहिँ शेरबहादुर देउवालाई के भने त भन्दाखेरि कम्युनिस्टहरूलाई बोक्ने काम छोडिदिए, कम्युनिस्टहरूलाई विपक्षमा राखिदिए, सम्पूर्ण प्रजातन्त्रवादीहरूलाई चाहिँ एकट्ठा गरेर चाहिँ त्यसको नेतृत्व गर भनेर चाहिँ देउवालाई भने हो। भन्दै गर्दाखेरि देउवाले सकेनन्, उनको क्षमतै पुगेन। नपुगिसकेपछि चाहिँ हुर्काएर 30 वर्षसम्म चाहिँ बनायो, प्रयोग गर्यो होइन। त्यसपछि त्यहाँबाट त्यति काम पनि नगरिसकेपछि देउवालाई त उनीहरूले त हान्ने नै भयो नि। 24 गते हानेर एक्सपोज गरेको कारण एउटा त्यो हो। त्यति पिटाइ खाइसकेपछि त देउवा त सुध्रिनु पर्ने नि त। फेरि अहिले चाहिँ तपाईँको यो राष्ट्रिय सभाको निर्वाचनमा फेरि कम्युनिस्टसँग मिलेर सिट बाँडफाँड गरेर राष्ट्रिय सभाको मिलेर जान लाए, फेरि पनि कम्युनिस्टको कब्जामा देउवा जान लाए। लगाइसकेपछि त विशेष महाधिवेशनबाट देउवालाई हुर्याउनु पर्यो नि त। अब दोस्रो कारण विशेष महाधिवेशन खास छ कि यो विशेष महाधिवेशन विशेषै छ
गगन थापाले पनि त्यही नै भनिराखेका थिए।
होइन होइन, त्यो भनौँ होइन, स्पष्ट के हो भन्दाखेरि नेपालमा जुन तह र जुन चाहिँ साइजको चाहिँ वामपन्थी शक्ति छ, कम्युनिस्ट शक्ति छ, यो चाहिँ वेस्टर्नहरूको लागि चाहिँ बाधक भइरहेछ आफ्नो नीति तथा चाहिँ कार्यनीतिहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि। त्यो भएको कारणले कम्युनिस्टको साइज घटाउने र प्रजातन्त्रवादीहरूको साइजलाई चाहिँ बढाएर लिएर जानको लागि चाहिँ देउबा बाधक भए, आर्जु देउबा बाधक भयो, त्यस कारण चाहिँ तिनीहरूको प्रयोग भयो।
हजुर हजुर
र अर्को के हो भन्दाखेरि प्रदीपजी, प्रयोग गर्नेले पनि एउटा उमेरसम्म प्रयोग गर्छ, 50 वर्षदेखि 80 वर्षको उमेरसम्म प्रयोग गर्ने हो कि। त्यसपछि 80 नागिसकेपछि प्रयोगमा त्यति औचित्य हुँदैन त्यो पात्र। अब ठ्याक्क अब अहिले हेर्नुहोस् न, गगनजी 50को हाराहारीमा छन्, अब 30 वर्ष प्रयोग हुन सक्ने भयो नि त।
हजुर हजुर।
ठ्याक्क अब देउवालाई रिप्लेस गरे हो कि, देउवालाई गगनजीले रिप्लेस गरे
समय, परिस्थिति, बाहिरको चाहिने वातावरण, पब्लिकको हेर्ने दृष्टिकोण, सेन्टिमेन्ट, सबै कुरो।
हो, पब्लिकको सेन्टिमेन्ट सबै कुराहरू। त्यसले गर्दाखेरि देउवाको चाहिँ एउटा औचित्य समाप्त भएकोले चाहिँ उनलाई किनारा लगाइएको, उनले जति नै गर्छु जति नै भनेको मान्छु भनेर पनि फरक। र अर्को के हो भन्दाखेरि आर्जु देउवा चाहिँ इन्डिया जाँदै गर्दाखेरिमा चाहिँ कतै देउवा फेरि इन्डियातिर टिल्ट हुन लागेको त होइन भन्ने कुरा पनि उनीहरूले आशंका गरे। त्यसपछि गएर विशेष महाधिवेशन एकैपटक चाहिँ उभारका साथ चाहिँ गर्नुपर्ने चाहिँ परिस्थिति आयो, गरे। अनुसार चाहिँ जुन जुन पात्र हामीले बोक्यौँ नयाँ भनेर तिनीहरू कसैबाट पनि पार लाग्दैन भन्ने हिसाबले नै अब पुरानो पार्टीको नयाँ पात्र बोक्ने भनेर यो महाधिवेशन चाहिँ त्यसको परिणाम हो, तिनीहरूबाट पार नलाग्ने भयो भन्ने भएर। अर्थात् पर्सनली हेर्दाखेरि बालेन अब कोठाभित्रको राजनीतिमा चाहिँ ठिक छ, ट्विटरको राजनीतिमा ठिक छ, फेसबुकको राजनीतिमा ठिक होला, तर राजनीति त ट्विटर र फेसबुकले मात्रै त चल्दैन। आम पब्लिकसँग गएर चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ, पब्लिकसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ, मास लेभलमा गएर चाहिँ तपाईँले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। बालेनजीबाट त त्यो कपासिटी त अहिलेसम्म एउटा पनि देखिएको छैन। यतिसम्म कि चाहिँ 5 देखि 10 मिनटको पनि उहाँले पब्लिक मिटिङलाई एड्रेस गरेको, विशेष गरेर कार्यकर्तालाई एड्रेस गरेको तपाईँ एउटा भिडियो पनि पाउनुहुन्न, एउटा स्टेटमेन्ट पनि पाउनुहुन्न। भनेपछि उनीहरूको भित्री एसेसमेन्ट के रह्यो भन्दाखेरि बालेनबाट पनि पार लाग्दैन। त्यसले गर्दाखेरि यसलाई पार लगाउने भनेको राजनीतिक संस्कार र राजनीति गरेकै मान्छेबाट चाहिँ पार लाग्न सक्छ भन्ने भएर अन्ततोगत्वा फेरि नेपाली काङ्ग्रेसको यो जुन चाहिँ समूह छ विशेष महाधिवेशनको, यो समूहको नेतृत्व मार्फत नै बालेन, रवि लगायत सबैलाई जोडेर फेरि भोलिको दिनमा त्यसलाई अगाडि लिएर जाने चाहिँ रणनीतिमा उनीहरू लागेको कारणले गर्दाखेरि सम्भवतः बालेनजीबाटै चाहिँ यिनीहरू चाहिँ ब्याक हुँदैछन्।
अनि त्यसपछि जब कुलमान फेरि ब्याक हटे, त्यसको पछाडिको कारण पनि त्यही शक्तिले अब ब्याक हो भने हो।
कुलमान बढी एक्सपोज भयो, एक्सपोज धेरै भयो कुलमान, र कुलमानको आफ्नै केही समस्या र आन्तरिक समस्याहरू पनि छन्। एक्सपोज इन the sense के भन्दाखेरि एमसिसी परियोजना थियो नि, एमसिसी परियोजना त त्यो विकास योजना होइन नि त, त्यो त रणनीतिक योजना हो नि त।
होइन, नेपाललाई चाहिँ सैन्य गठबन्धनतर्फ लिएर जाने योजना हो नि त त्यो त। त्यो विकास योजना, यो बाटो बनाउने, प्रसारण लाइन बनाउने, यी सबै देखावटी कुरा मात्रै हो।
देखावटी कुरा भयो त्यो चाहिँ।
त्यो देखावटी कुरा हो नि त, विकास योजनै होइन क्या, त्यो रणनीतिक योजना हो क्या। अनि त्यो रणनीतिक योजनामा बढी नै एक्सपोज भए बालेनजी, होइन, कुलमानजी, त्यो त्यहाँको बोर्ड मेम्बरको हिसाबले चाहिँ एक्सपोज भएर आम पिपुलमा त्यो कुराहरू गयो।
कुलमानजी। हजुर हजुर।
जुन नेम फेम कुलमानजीको थियो त्यो डाउनफल भइसकेको थियो कि। भने अर्को के हो भन्दाखेरि चाहिँ अख्तियारमा पनि चाहिँ उनका चाहिँ केही केसेसहरू पनि हुन सक्ने सम्भावना र भएको भन्ने पनि चाहिँ जुन आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ कुलमानजीले राजनीति धान्छन् भन्ने चाहिँ उनीहरूलाई विश्वास लागेन। नलागिसकेपछि सम्भवतः कुलमानजी त्यहाँबाट चाहिँ ब्याक हुनुपर्ने चाहिँ आफ्नै कारणले गर्दाखेरि चाहिँ त्यो परिस्थिति निर्माण भएको हो भनेर भनिएको छ। र चीन एक ठाउँमा बसिसकेको अवस्था छैन। एक ठाउँमा नआउन्जेलसम्म चाहिँ पश्चिमाहरूको चाहिँ यो जुन दबदबा हो, यो दबदबालाई रोक्नै सक्दैनन्। इन्डियनहरूले पनि एक्लै सक्दैन, किनभने र भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जनरली चाहिँ नेपालमा प्रोजेक्ट चलाउने हो कि नेपालमा आएर चाहिँ। त प्रोजेक्ट भनेको कस्तो हुन्छ रको प्रोजेक्ट भन्दाखेरि चाहिँ नेपालमा पहिलो चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट बढाउने, अनि त्यो नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट बढ्यो भनेर चाहिँ भारत सरकारलाई चाहिँ रिपोर्टिङ गर्ने र यति पैसा चाहियो भन्ने प्रोजेक्ट ल्याउने, त्यहाँबाट फेरि त्यो एन्टी इन्डियन सेन्टिमेन्ट घटाउनु पर्यो भन्ने चाहिँ लाग्ने र रको भूमिकाहरू भनेको कहिले पनि चाहिँ राम्रो र सकारात्मक छैन नेपाल मामलामा। त्यसले गर्दाखेरि र भनेको पनि एउटा चाहिँ सिआईको छाया जस्तो हो कि। पछिल्लो समयमा विशेष गरेर चाहिँ इन्डियामा कांग्रेस आई पावरमा हुँदै गर्दाखेरिमा र त्योभन्दा अगाडिदेखि नै चाहिँ जुन दिनदेखि र गठन भयो त्यो पछि मरले चाहिँ सिआईको छाया जस्तो चाहिँ भयो कि र। जसले गर्दाखेरि नेपालमा चाहिँ र त्यति बेला मात्रै बलियो थियो जति बेला चाहिँ अमेरिकाले इन्डियन आँखाबाट नेपाललाई हेर्थ्यो।
हजुर हजुर।
सन् 2010बाट चाहिँ बराक ओबामा इन्डियामा आइसकेपछि उनले चाहिँ इन्डियामै आएर प्रष्टै रूपमा के भन्यो भन्दाखेरि चाहिँ अब हामी इन्डियाको आँखाबाट होइन, हामी नेपाललाई डाइरेक्ट हेर्छौँ भनेर भनिसकेपछि रको भूमिका वास्तवमा त्यही दिनदेखि कमजोर भइसकेको हो नेपाल मामलामा सन् 2010देखि। भनेपछि आज तपाईँको 26 भनेपछि 15 वर्ष भयो नेपालमा चाहिँ र कमजोर भएको।
हजुर हजुर। छायाकै रूपमा मात्र उसले।
छायाको रूपमा मात्रै, सिआईको छायाको रूपमा मात्रै उसले काम गर्ने हो, कमजोर भएको स्थिति हो। किन भन्दाखेरि जसै चाहिँ अमेरिकाले इन्डियाको आँखाबाट हेर्दै गर्दाखेरिमा रको भयङ्कर ठुलो भूमिका हुन्थ्यो होइन, र उसले जे चाहिँ निर्णय गर्थ्यो, जे एक्सन लिन्थ्यो त्यो चाहिँ सफल हुँदै जान्थे। जब अमेरिकाले चाहिँ डाइरेक्ट आफै हेर्छु भन्यो भनेपछि त रको नेपालमा वास्तवमा चाहिँ भूमिकै सकिया हो र ऊ चाहिँ नेपालमा प्रोजेक्ट चलाउने मात्रै हो कि। नेपालमा एन्टी सेन्टिमेन्ट बढ्यो भन्ने अनि पैसा चाहिँ भारतीय सरकारबाट ल्याउने अनि नेपालमा फेरि चाहिँ खर्च गर्ने, त्यो एउटा चाहिँ त्यो काम भइरहेको थियो कि।
हजुर हजुर।
त्यसलाई रको खासै भूमिका चाहिँ मैले देख्दिनँ। होला अब भित्रबाट उसले गर्नुपर्ने चाहिँ गरिरह होला, अलग कुरा होइन भने नेपाल मामलामा चाहिँ भारत यति कमजोर हुनुपर्ने चाहिँ अवस्था होइन के। किनभने त हाम्रो त जियोग्राफी कल्चरदेखि लिएर सबै चाहिँ यो जुन ल्यान्डस्केप छ नि, यो ल्यान्डस्केप त इन्डियासँग नजिक हुनुपर्ने हो नि त। तर जहिले पनि इन्डियासँग चाहिँ के छ भन्दाखेरि कन्फ्रन्टेसनमा चाहिँ जाने के, त्यो खालको चाहिँ जुन स्थिति निर्माण गर्यो त्यो स्थिति निर्माण गर्नु त पश्चिमा आज पनि त एक नम्बरको राष्ट्र छ, उसले जहाँ मन लाग्यो त्यहीँ हानिरहेको छ, जहाँको राष्ट्रपतिलाई उठाउनु मन लाग्छ उठाएर लिएर गइदिएको छ होइन। त्यो त के हो भने उनीहरूको शक्तिका कारणले गर्दाखेरि हो नि त। तर त्यो पनि आज त्यो शक्तिशाली छ, त्यसलाई रोक्ने हो भने चाहिँ चीन र भारत चाहिँ एक ठाउँमा बसेर मात्रै रोक्न सक्छन्। भारत एक्लैले केही गर्न सक्दैन, चीन एक्लैले पनि केही गर्न नसक्ने स्थिति हो।
कसले चीन र भारतलाई, इन्डियालाई उनीहरूको आफ्नो आन्तरिक द्वन्द्वको कारणले एक ठाउँमा उभिन सकिरहेका छैनन् अथवा के हो यो खास?
अब खासमा यो दुईटा चाहिँ दुईवटा छुट्टा छुट्टै पृष्ठभूमिबाट आएका राष्ट्र हुन्, इन्डिया पनि चाइना पनि चाहिँ। त्यो छुट्टा छुट्टै पृष्ठभूमिबाट आएको राष्ट्र भएकोले उनीहरूको नीतिगत रूपमा पनि चाहिँ फरक छ। जस्तो अब चाइनिजहरू के छ भन्दाखेरि सकेसम्म कसैलाई एट्याक गर्दैन कि, उनीहरू चाहिँ आफ्नोलाई चाहिँ खतरा पर्ने भयो भने उनीहरू जुर्को उठेर आएर एट्याक गर्ने हुन्, होइन भने चाहिँ उनीहरू खासै वास्ता गर्दैनन्। एक चाइनिजहरूको त्यो एउटा। र इन्डियनहरूको के हो भन्दाखेरि चाहिँ जति काम गरेको छ त्योभन्दा बेसी चाहिँ एक्जाजरेसन गर्ने के, बढी प्रोपोगन्डा गर्ने।
हजुर हजुर।
त्यो प्रोपोगन्डा गर्दै गर्दाखेरिमा चाहिँ त ठिक ढङ्गबाट कार्यहरू चाहिँ भइरहेको चाहिँ हुँदैन एउटा इन्डियनहरूको त्यो। अर्को के हो भन्दाखेरि 1962को चाहिँ जुन इन्डिया र चाइनाको चाहिँ युद्ध भयो, यिनीहरू एक हिसाबले भने शत्रु राष्ट्र हुन् एक आपसका। अहिले रसियाको कारणले गर्दाखेरि नै यतिको नजिक भएको हो, होइन भने तिनीहरू त लड्नको लागि त तयार हुने राष्ट्र हुन् नि त होइन। र अमेरिकनको स्ट्राटेजी पनि यी दुइटालाई लडाउने हो।
भनेपछि चाहिँ यिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ मिल्न दिँदैन उसले, हैन। र अब यिनीहरूले चाहिँ मिल्न पर्ने हो, तर यिनीहरूको संयन्त्रले पनि मिल्न दिँदैन। जस्तो रले सकेसम्म चाहिँ चीन र भारतलाई एक ठाउँमा आउन दिँदैन, उसले पनि रोक्छ, हैन।
हजुर हजुर।
त्यस्तै गएर चाहिँ अरू चाहिँ जुन संयन्त्रहरू छन् र यिनीहरूका आफ्नै किसिमका विवादहरू छन्, त्यसले नजिक आउन दिइरहेको स्थिति होइन। तर आफ्नै राष्ट्रिय सुरक्षामा चाहिँ थ्रेट आउन लाग्यो भनेर भनिसकेको अवस्थामा चाहिँ कुनै पोइन्टमा गएर यिनीहरू मिल्न पनि सक्छन्, होइन, मिल्न पनि परिस्थिति हुनसक्छ र त्यसमा चाहिँ मेडिएटिङको रोल गर्ने चाहिँ रसिया जस्तो राष्ट्रले चाहिँ मिलाउन पनि सक्छ भन्ने एउटा आसुम्सन चाहिँ हो। अब उनीहरूको चाहिँ राजनीति आफ्नो पकडमा आउने र भोलि चाहिँ राज्य सत्ताको चाहिँ नेतृत्व चाहिँ आफ्नो पात्र र प्रवृत्ति मार्फत हुन्छ, चुनाव हुन्छ, हुँदैन फेरि अर्को एउटा चाहिँ द्वन्द्व हुन्छ, फेरि चाहिँ सरकार परिवर्तन हुने, फेरि यो जुन अहिलेको चाहिँ अस्थिरताको कोर्स छ यो निरन्तर रूपमा चाहिँ जान्छ। भोलि सुशीलाको ठाउँमा चाहिँ अर्को चाहिँ कोही पात्र आउन सक्ला, होइन, किनभने एउटा सानो घटना घटिसकेपछि त पात्र परिवर्तन गर्न सजिलो भयो नि त। त्यसले गर्दाखेरि पूर्ण रूपमा सत्ता आफ्नो हातमा लिएको स्थिति हो पश्चिमाहरूले चाहिँ। त्यो सत्तामा भोलि निर्वाचन गरेर चाहिँ फेरि आफ्नै पात्र र प्रवृत्तिलाई चाहिँ दिने स्थितिमा निर्वाचन हुने हो, अन्यथा चाहिँ त्यो निर्वाचनको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ नेपाली जनताको ध्यान त्यतातिर चाहिँ केन्द्रित मात्रै गर्ने हो, त्योभन्दा बेसी चाहिँ निर्वाचनको चाहिँ अरू त्यति धेरै औचित्य चाहिँ देखिँदैन। र बाँकी रह्यो जुन संविधानका कारणले गर्दाखेरि राष्ट्र यो तहसम्म पुग्यो, त्यो संविधानलाई पनि जोगाउनु पर्ने छ। किनभने त्यो संविधान भइन्जेलसम्ममा चाहिँ त नेपालीको केही पनि लाग्दैन, खालि विदेशीहरूलाई मात्रै मलजल गर्ने संविधान भयो नि त, विदेशीहरूलाई हस्तक्षेप गर्नलाई सहज बनाउने संविधान भयो नि त। अब त्यसलाई जोगाउनु पर्ने चाहिँ अर्को चाहिँ बाध्यात्मक स्थिति छ भने त्यसलाई जोगाउनको लागि चाहिँ के गर्नु पर्यो त? चुनाव त गर्नु पर्यो।
हजुर हजुर।
हो, त्यो चुनाव गर्नको लागि अब के हो भने आफ्नो पात्रहरूलाई चाहिँ आफ्नो प्रवृत्तिलाई चाहिँ एक ठाउँमा लिएर आउने र त्यसपछि जानको लागि चाहिँ उनीहरू चाहिँ एक हिसाबले सफल पनि भइरहेका छन् र अझ सफल हुँदै जाने स्थितिमा चाहिँ देखिएको छ। किन भन्दा अझै पनि चाहिँ छिमेकीहरू चाहिँ स्पष्ट धारणासहित चाहिँ नेपाल मामलामा आइसकेका छैनन्। इन्डियनहरू आउन खोजेको थियो, विशेष महाधिवेशनले रोकिदियो। मैले यो कुरा चाहिँ यहाँलाई चाहिँ निवेदन गरिसकेँ, विशेष महाधिवेशन रोकिदियो।
हजुर हजुर।
भोलि चीन र चाहिँ भारत एक ठाउँमा बसेर चाहिँ नेपाल मामलामा आउँदै गर्दाखेरिमा फेरि अर्को एउटा घटना मार्फत त्यसलाई पनि रोक्ने प्रयत्न हुन्छ। कुन घटना हो थाहा छैन,
उनीहरू अब नेपाल मामिलामा एक भए भन्ने उनीहरूको हातमा सूचना पुग्न साथ अर्को घटना।
अर्को एउटा इन्सिडेन्ट नेपालमा भइहाल्छ। त्यसमा चाहिँ हामी यति पराधीनको राजनीतिक रूपमा यति पराधीन भइसक्यौँ कि यो गएको दुई साढे दुई दशकले हामीलाई यति पराधीन बनाइदियो कि हाम्रो हातमा केही पनि छैन कि। त्यो त प्रधानमन्त्री खुद आफै बोले नि केपी शर्मा ओली चाहिँ भाग्दै गर्दाखेरिमा मेरो हातमा त केही पनि रहन्छ नि भनेर उनले त त्यो त स्वीकार गरेको हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ 24 घन्टा पनि तपाईँको कुनै आन्दोलनलाई रोक्न नसक्ने चाहिँ सामर्थ्य नभएको राज्यले के गर्न सक्छ होला? चिन्ता त्यहाँनिर हो कि यी पार्टीहरू बनुन् भत्कुन्सँग हामीलाई कुनै सरोकारको विषय होइन। हामीलाई मात्रै के हो भन्दाखेरि राष्ट्र यति कमजोर भयो कि 24 घन्टा पनि कुनै आन्दोलनलाई थेग्न सक्ने अवस्थामा छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि कति थलिसकेको रहेछ र कति थिलथिलो बनाएको रहेछ र कसरी चाहिँ परचक्रीहरूले नेपाल राष्ट्रलाई चाहिँ कब्जा गरेका रहेछन् भन्ने कुरा हामी त्यहाँबाट अनुमान गर्न सक्छौँ। र प्रदीपजी, एउटा भन्नै पर्ने हुन्छ, जो विशेष महाधिवेशन भनेर भनिरहेको छ नि, मैले यहाँलाई निवेदन पनि गरेँ, 24 गतेको जुन घटना भयो, जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टको निरन्तरता हो यो भनेर मैले भन्दै गर्दाखेरिमा जो एकदम आकर्षित भएर आइरहेका छन् नि, त्यो मिडियाले भनिदिएको नयाँ चेन्ज हुनुपर्छ भन्ने त त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
त्योभन्दा पनि सिंहदरबार जल्ने समय र चाहिँ एउटा दूरदराजको वडा कार्यालय जल्ने समयको जुन एउटै छ नि, हो त्यही शक्तिले नै यसरी नै चाहिँ तपाईँको यो तहको चाहिँ हरेक चाहिँ क्षेत्रमा चाहिँ उसले चाहिँ कार्यहरू गरिरहेको स्थिति हो। त्यसले गर्दाखेरि आज त्यही शक्ति हाबी छ। 24 गतेको शक्ति, 24 गतेको शक्ति
जुन शक्तिले त्यो घटना घटायो त्यही घटनाको योजनाको एउटा निरन्तरता।
निरन्तरता हो, 24 गतेको शक्ति। अब 24 गतेको शक्ति को हो भन्ने कुरा चाहिँ कसैले बार बार सरकार भनिरहेको छ, कसैले के भनिरहेको छ, त्यसलाई चाहिँ हामीले नामाङ्करण गर्नुभन्दा पनि चाहिँ शक्ति त्यो हो, त्यसमा दुविधै छैन।
जस्तो भनौँ न, सेनाको बारेमा चाहिँ यसरी प्रश्न किन उठिरहेको छ भन्दाखेरि 24 गतेको घटनालाई चाहिँ रोकेन भन्ने हिसाबले प्रश्नहरू जुन उठिरहेको छ हैन, त्यो त एक हिसाबले भन्ने हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते बेलुका नै चाहिँ सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गरिदिएको भए सेनाले मान्थ्यो, भोलिपल्ट त्यो घटनाहरू हुँदैन थिए। त ओलीजीलाई चाहिँ त्यो गर्न पनि दिएन, ऊ पनि कहाँनिर चाहिँ भ्रमित भए होइन, त्यो खालको नीति चाहिँ भोग्नु पर्यो। सेनाले मान्छ र सेनालाई पनि लामो समय यसरी बसेको चाहिँ परिस्थिति चाहिँ राष्ट्रिय सुरक्षाका दृष्टिकोणले चाहिँ उसलाई पनि चाहिँ अप्ठ्यारो हो, किनभने राष्ट्रिय सुरक्षाको त एक मात्र जिम्मेवार शक्ति भनेको सेना हो नि त।